नागरिकहरूमा अध्ययन संस्कृतिको विकास गर्नुका साथै सूचना एवं ज्ञानमा आधारित समाज निर्माणमा सहयोग पुर्याउने उद्देश्यका साथ नेपालमा विक्रम सम्वत 2065 देखि भाद्र 15 लाई पुस्तकालय दिवसको रूपमा मनाउन सुरु गरिएको हो। यस अर्थमा नेपालमा औपचारिक रूपमा विक्रम सम्वत 1869 भाद्र 15 गते पुस्तकालय सेवा सुरु भएको दिनको स्मरणमा यो दिवस मनाउन थालेको 12 वर्ष बितेको छ। तर पनि पुस्तकालय स्थापना, संरक्षण र विकासमा सहयोग पुग्ने अपेक्षासहित दिवस मनाउँदै गर्दा वर्षौं लामो इतिहास बोकेको ज्ञान र सूचनाको भण्डार राष्ट्रिय पुस्तकालय भने खण्डहर अवस्थामा छ। अध्ययन संस्कृतिको विकास र सूचना एवं ज्ञानमा आधारित समाज निर्माणमा सहयोग पुर्याउने यस्ता पुस्तकालय राष्ट्रिय प्राथमिकतामा परेको छैनन्।
हामीले अध्ययन गर्नुपर्यो, बानी बसाल्नु पर्यो, पढ्नुपर्छ भन्ने एउटा मानसिकता बनाउनु पर्यो, ज्ञान आर्जन गर्नुपर्छ भन्ने मानसिकता बनाउनु पर्यो। त्यसैले आज पुस्तकालय दिवस अब हामी पढ्ने बानीको विकास गर्नुपर्ने हुन्छ।
बानी बसाल्नलाई चाहिँ पुस्तकालय सम्बन्धी ज्ञान सबैमा हुनुपर्यो। पहिला जनचेतना स्तर अनुसारको पुस्तकहरू पुस्तकालयमा उपलब्ध हुनुपर्यो। त्यो अवस्था आयो भने पुस्तकालयमा पढ्ने बानी बस्छ। योभन्दा 20-30 वर्ष अगाडि बरु पुस्तकालयमा पढ्ने बानी थियो, अहिले पुस्तकालयमा वास्ता नगर्नुको कारण चेतना नभएर हो।
2072 सालको भूकम्पमा तहस नहस भएका अधिकांश पुस्तकालयको अवस्था उस्तै छ। नेपाल पुस्तकालय सङ्घका अनुसार 4 वर्षको अवधिमा पुस्तकालयको भवन निर्माण र सञ्चालनमा प्राथमिकता नदिँदा बोरामा बाँधिएका कतिपय दस्तावेज र किताब अझै बाहिर निकाल्न सकिएको छैन। भूकम्पले भवन कामै नलाग्ने गरी भत्काएपछि राष्ट्रिय पुस्तकालयका पुस्तक लगायत सामग्री बचाउन पनि सकस परेको छ। बोरामा बाँधिएका धेरै पुस्तक खुल्न सकेका छैनन्। राष्ट्रिय पुस्तकालयको प्रस्तावित नयाँ भवन बन्न अझै कम्तीमा 5 वर्ष लाग्नेछ।
समग्र शिक्षाको विकास गर्न पुस्तकालय अपरिहार्य राष्ट्रिय आवश्यकता हो। यो राष्ट्रिय आवश्यकतालाई सिङ्गो मन्त्री परिषदले सम्बोधन गर्नुपर्छ। कसरी सम्बोधन गर्नुपर्छ भन्दाखेरि नेपालमा बन्ने जुन सार्वजनिक पुस्तकालय हो, अहिले हाम्रो we have 7 provinces होइन, प्रत्येक प्रोभिन्सेसमा कस्तो किसिमको मोडलको चाहिँ सार्वजनिक पुस्तकालय बनाउने भन्ने कुरो यसको निर्धारण नै हुनुपर्छ।
पुस्तकालय कर्मी, विभिन्न शैक्षिक संस्था र पुस्तकालय सम्बद्ध सङ्घ संस्थाको सहभागितामा कविता, निबन्ध, चित्रकला प्रतियोगिता, अन्तर्क्रिया, पुस्तक दान तथा पुस्तकालयको विकास सम्बन्धी विषयमा बहस चल्छ। तर पुस्तकालयलाई युवा पिँढीबीच लोकप्रिय बनाउन र पठन संस्कृतिको विकास गर्न प्रविधियुक्त पुस्तकालय निर्माण हुन सकेको छैन, जसका लागि मन परेको पुस्तक किन्ने, अध्ययन गर्ने र आपसमा सकारात्मक अनुभव आदान प्रदान गर्ने संस्कृति विकासमा यस्ता दिवसले अभिप्रेरित गर्छ।
छोटो अवधिमा पुस्तकालय दिवसको माध्यमबाट नेपालमा पठन संस्कृतिको विकास र विस्तारमा आएको सकारात्मक परिवर्तनले पुस्तकालयको आवश्यकता र महत्त्वलाई अझ बढाएको छ। हाम्रा पुस्तकालयहरू बालमैत्री हुनुपर्छ, अपाङ्ग मैत्री हुनुपर्छ, हाम्रा ज्येष्ठ नागरिक मैत्री हुनुपर्छ, विपद मैत्री हुनुपर्छ र प्रविधि मैत्री हुनुपर्दछ।
पुस्तकालय दिवस ज्ञानको उज्यालो ज्योति छर्ने शुभ दिन हो। यसलाई पाठक, विद्यार्थी, लेखक, शिक्षक, प्रकाशक, अनुसन्धानकर्ता, नीति निर्माता, राजनीतिज्ञ सहित आम नागरिकले आदरपूर्वक सम्झने दिनका रूपमा स्थापित गर्न सक्नुपर्छ। ज्ञान र सूचनामा आधारित शिक्षित, सभ्य एवं समृद्ध समाज निर्माणका लागि यो महत्त्वपूर्ण अवसर पनि हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।